संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री गृहमन्त्रीलाई यो विषयले पोल्नुपर्छ कि पर्दैन?
व्यक्तिले खुकुरी प्रहार गर्यो, मेरै आँखा अगाडि उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो, त्यहीँ च्याप्प समात्यो र समातिसकेपछि उहाँले केही नाराहरू लगाए। तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने जस्तो कुराहरू आए। उहाँले राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा र एमसीसीको विरोधमा नारा लगाए।
पत्रकारहरूसँग आफ्ना अभिव्यक्तिहरू राखेर फिर्ता हुने क्रममा नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि जुन प्रकारले साङ्घातिक हमला भयो, यो हमलाप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म भर्सना गर्न चाहन्छु र यो घटनाको।
सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा साङ्घातिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। उहाँले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साङ्घातिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा सन्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु, यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री गृहमन्त्रीलाई यो विषयले पोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्माननीय सभामुख महोदय, के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्, महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे, के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्घातिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ। यो बेलामा यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्किएका छौँ, तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मचाउने पहल कदमीहरू भएको हामी यत्रतत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मऱ्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ, यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। यो बारेमा हामी सबै सचेत हुनुपर्छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु। यही बिचमा हामीले सुन्यौँ, कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबुवाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ, नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्।
यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु।
आक्षेप लगाउने जस्तो कुराहरू आए। उहाँले राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा र एमसीसीको विरोधमा नारा लगाए र महेन्द्रजीले बोल्दाखेरि पनि उहाँले त्यहाँ विरोध जनाइराख्नु भएको थियो र त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास नगरेको थियो, न आउने दिनमा गर्छ। यो विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनपर्ने कारबाही हुनुपर्छ। हिजो राति बाजुराको पडुसेनमा हर्कबहादुर मल्लजीको घरमा उहाँको दिदी मात्रै भएको बेलामा मान्छेहरू गएर, डाकाहरू गएर 50 लाखको माल लुटेर उहाँको हत्या भएको छ। त्यो विषयमा गृह मन्त्रालयबाट छानबिन भएर दोषीलाई कारबाही हुनको लागि हामी जोरदार माग गर्दछौँ। यही केही दिन अगाडि हिजो आज पनि हाम्रो परराष्ट्र र पर्यटन समितिमा कुरा उठेको छ। चिनिया राजदूतको अभिव्यक्तिले नेपाललाई अप्ठ्यारो पार्ने स्थितिमा पुगेको छ। राजदूतहरूले आफ्नो देशको विषयमा कुरा गर्ने हो र आफ्नो देश र नेपालको विषयमा कुरा गर्ने हो। अर्को तेस्रो मुलुकको विषयमा कुरा गरेर नेपाल जस्तो हाम्रो देश छ, भू राजनीतिक परिस्थितिमा हामी छौँ, जुन परिस्थितिमा छौँ, हामी कुनै पनि विवाद र अथवा चाहिँ नि अप्ठ्यारोमा पर्न चाहँदैनौँ। हाम्रो लागि भारत र चीन र अरू देशहरूसित हामी राम्रो सम्बन्ध पञ्चशीलको नीतिमा हामी रहन पर्छ र राजदूतहरूलाई यस्तो अभिव्यक्ति नदोहोऱ्याइदिन हुनको लागि परराष्ट्र मन्त्रालयले नोट पठाएर सचेत गराउनुपर्छ। अन्तिममा सभामुख महोदय, आजभोलि तराईको जिल्लाको भन्सारहरूमा आतङ्क मचेको छ। एउटा पुरानो नियम अहिले अर्थ मन्त्रालयले भन्सार मार्फत लागू गर्न प्रयास भइरहेको छ। 100 रुपियाँभन्दा बढीको मालको भन्सार गर्नुपर्ने। हाम्रो खुला बोर्डर छ, हजारौँको सङ्ख्यामा यताउता हाम्रो जनता जाँदाखेरि त्यहाँ भन्सारमा त्यहाँ आतङ्क मचेको छ। 100 रुपियाँमा त एउटा गन्जी आउँदैन। सभामुख महोदय, के गर्न खोजेको? हामीले आफ्नै जनतालाई दुःख दिन खोजिरहेको छौँ। यसलाई मिलाउनु पर्यो, यो नियम हटाउनु पर्यो। र अर्को, हामी पर्यटनका कुरा गर्छौँ, हामी विदेशी पर्यटनलाई नेपालमा ल्याउने कुरा गर्छौँ र आज हामी के गरेको छौँ? हाम्रा बोर्डरहरूमा तमाम कसिनोहरू खुलेको छ, तमाम पर्यटनका व्यवसायहरू भइरहेको छ, तर भारतीय रुपियाँ 500 कोहीले ल्यायो भने त्यो व्यक्तिलाई समातेर हाम्रो देशमा कारबाही गर्न खोजिन्छ। यो के गर्न खोजेको? 100-100 रुपियाँको नोट ल्याउन मात्रै नेपालले अनुमति दिएको छ। यस्ता कुराहरूले नेपालको प्रगति, नेपालको आर्थिक स्थिति कहिले पनि उमो लाग्दैन। सभामुख महोदय, यो हाउसले यस्ता कुराहरूलाई गम्भीर रूपले लिएर हामीले सरकारलाई सचेत गराउनुपर्छ।
का साथ यसलाई सदनमा आएर जवाफ दिनुपर्छ, माग गर्न चाहन्छु। यस्ता घटना देशका विभिन्न ठाउँहरूमा भइरहेका छन्। प्रमुख प्रतिपक्ष दलका नेता आफ्ना क्षेत्रहरूमा जाँदाखेरि, जनताका बीचमा जाँदाखेरि विभिन्न खालका धावा बोलिने, आक्रमण हुने यो क्रम विगतदेखि नै श्रृङ्खला चलिरहेको थियो। हिजो प्रतिपक्षलाई थियो, ध्यान कम दियो होला। आज सत्तापक्षका सांसदतर्फ पनि यस प्रकारको खोजी खोजी आक्रमण हुने, नेताहरू छानी छानी आक्रमण हुने, धारिलो हतियार प्रयोग गर्ने र त्यसपछि त्यसमा आउने कमेन्टहरू पनि ठिक गरियो, अपराधीहरूलाई प्रोत्साहित गर्ने गरी जुन ढङ्गले हुन खोजिएको छ, यसमा सरकारले निर्ममताका साथ अध्ययन गरियोस्, छान्न अगाडि बढाइयोस्, यो माग गर्न चाहन्छु। मैले सामान्य सभामुख महोदय, अर्को विषय मान्य गगन थापाज्यूले केही विषय राखिसक्नु भएको छ। मकवानपुर क्षेत्रको था नगरपालिका वार्ड नम्बर 10 निवासी जितबहादुर गोपाली यति बेला उहाँ पोर्चुगलमा हुनुहुन्छ। आफ्नो छोरीको सुन्दर भविष्यको सपना त्यो साँचेर उचित शिक्षा दिउँला, दीक्षा दिउँला, छोरीको भविष्य उज्जवल बनोस् भन्ने त्यो सपना बोकेर उनी एक वर्षदेखि पोर्चुगलमा छन्। उनको एउटा मात्रै सन्तान हुन् रेजिसा, 5 वर्षकी। उनले आफ्नो बुबा कृष्णबहादुर र श्रीमती रिता गोपालीलाई जिम्मा लगाएर उनी पोर्चुगल गए, तर उनको सपना चकनाचुर भयो। त्यो सपना कान्ति बाल अस्पतालको गम्भीर लापरवाही, चरम गैर जिम्मेवारीपन, जसका कारणले गर्दा 5 वर्षको एउटा बच्चा उपचार नपाएर पटक पटक त्यहाँको सेक्युरिटी गार्डलाई भनियो, कर्मचारीलाई भनियो, बिरामी असाध्यै गाह्रो भइरहेको छ, सहन नसक्ने अवस्था भयो, बोल्न बन्द भइसक्यो, कम्तीमा पनि इमर्जेन्सीको ढोका खोलिदेऊ, इमर्जेन्सीभित्र पुग्न देऊ, डाक्टर कहाँ पुग्न देऊ, पटक पटक भनियो। तर त्यो निज बच्चा परिवारले यस प्रकारको अनेकौँ अनुनय विनय गर्दा, क्रोधन गर्दा, बिन्ती गर्दा समेत सम्मान्य सभामुख महोदय 2 घन्टा हजुरबुवाको काखैमा बच्चा रहनुपर्ने अन्तिम समयमा 2 घन्टापछि बल्ल तल्ल सेक्युरिटी गार्डलाई ठेलेर, बलपूर्वक ठेलेर इमर्जेन्सी कक्षभित्र प्रवेश गर्ने। त्यसपछि बच्चाको अवस्था अन्तिम भइसकेको थियो। 10-15 मिनटमा रेजिसा ती सानी नानीको मृत्यु भयो। सम्मान्य सभामुख महोदय, मृत्यु एउटा भयो, सिङ्गो परिवार एउटा पीडामा हुनुहुन्छ। यसले के देखाउँछ भने अस्पतालभित्रको चरम लापरवाही, व्यथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर बताउनु पर्थ्यो, देशलाई बताउनु पर्थ्यो। यो देशभरि यस्ता सरकारी अस्पतालमा यस्ता व्यथिति भइरहेको सूचनाहरू आइरहेको छ। यस बारेमा म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो घटनामा, त्यो लापरवाही र गैर जिम्मेवारीपनमा जोडिएका अस्पताल व्यवस्थापन समिति, त्यहाँको निर्देशक लगायतको टिम अध्ययनमा ल्याइयोस्, दोषीहरूपर कारवाही गरियोस्, यो माग गर्न चाहन्छु। सँगसँगै म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अविलम्ब ती पीडितले न्याय पाउनुपर्छ। न्याय पाउने कुराको सुनिश्चितता सरकारबाट हुनुपर्छ, क्षतिपूर्तिको सुनिश्चितता हुनुपर्छ। आइन्दा यस्ता घटना नघटोस् भन्नेतर्फ पूर्ण क्षमतामा चल्नुपर्ने भौतिक पूर्वाधारहरू छ। 52 पूर्ण क्षमतामा आइसियु छ, 52वटा सय आइसियु छ। त्यो पूर्ण क्षमता चल्ने जनशक्ति बजेटको ठिक ढङ्गले यदि सरकारले व्यवस्थापन गरेको भए यस्तो दुर्घटनाहरू हुँदैन थियो। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउँदै पीडितले न्याय पाओस्, क्षतिपूर्ति पाओस्, यो माग गर्न चाहन्छु। धन्यवाद।